रासोपाका महामन्त्री मुकुल ढकालको निलम्बन प्रकरणमा सांसद निशा डाङ्गीको यस्तो खण्डन, प्रतिवेदनमा गगन थापालाई रासोपाले सहयोग गरेको खुलासा।
सबै कुरा छलफल गर्न चाहन्छौँ, बुँदागत रूपमा प्रतिवेदनको कुराहरू छलफल गर्न चाहन्छौँ। सबैजना पूर्ण समय दिएर उपस्थित हुनुहुन्छ। एकजना केन्द्रीय सदस्यको त पर्सि नै बिहे छ, उहाँ पनि दिनभरि यहीँ बसिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री रहेका डाक्टर मुकुल ढकाललाई निलम्बन गरिएपछि उनले सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या हुने बताएका छन्। त्यस्तै कार्यवाहक प्रवक्ता मनिष झाको भनाइप्रति सांसद निशा डाङ्गीले विरोध गर्दै प्रतिक्रिया दिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा 52 जना केन्द्रीय समिति सदस्य मध्ये महामन्त्री ढकालको पक्षमा एकजना मात्र देखिएको भन्ने भनाइलाई निशा डाङ्गीले प्रतिकार गरेकी छिन्।
आजको केन्द्रीय समितिमा उपस्थित प्राय जस्तो सबैजनाले एकजना बाहेक, जुन समाचार पत्रहरूमा पनि आइराखेको त्यो एकजना बाहेक सबैजनाले उहाँको व्यवहारप्रति असन्तुष्टि जनाउनु भएको छ, खेद प्रकट गर्नुभएको छ।
नाम भन्न मिल्दैन?
मिल्छ। सचेतक निशा डाङ्गीज्यूले चाहिँ यसलाई फरक दृष्टिकोणले हेरौँ भनेर अनुरोध गर्नुभएको छ। त्यो बाहेक सबैजनाले चाहिँ यसमा नकारात्मक रूपमै यो राम्रो सही र स्वीकार्य व्यवहार होइन।
यी घटनाक्रमहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अनावश्यक विवादको दलदलमा फस्दै गएको लक्षण देखिएको छ। देशका प्रमुख राजनीतिक पार्टीहरूप्रति जनतामा आएको निराशिताको कारणले जन्मिएको पार्टीमा आएको यो विवाद प्रायोजित त होइन भनेर प्रश्न पनि उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बैठकमा मुखमा मास्क र त्यसमाथि कालो टेप लगाएर पुगेका महामन्त्री मुकुल ढकालले बैठकको प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राखेका थिए। तर उनको मागलाई बैठकले अस्वीकृत गरेपछि बैठक लाइभ हुन सकेन, तर बैठक भने दिनभर चल्यो। ढकालले लगेको लिखित प्रस्ताव पनि सभापति रवि लामिछानेले बैठकमा राख्न अनुमति नदिएको भन्ने समाचार आउँदै गर्दा पार्टी बैठकभरि ढकाल भने मौन नै बसेका थिए। यसरी पार्टी महामन्त्री ढकाल आफ्ना केही पनि कुरा नराखी बैठकबाट बाहिरिएर निस्किएको विषय र अन्य विषयले पनि उनी विरुद्ध अनुशासनको कारबाहीको वातावरण निर्माण भएको थियो। बैठकमा सहभागी सबै केन्द्रीय सदस्यहरूले महामन्त्रीको व्यवहार र कार्यशैली ठिक नभएको भन्दै गर्दा केहीले भने उनलाई अनुशासनको कारबाही गर्नु नहुने भनेर माग गरेका थिए। तर अन्त्यमा भने अनुशासनको कारबाहीलाई अनुमोदन गर्दै सबैले हस्ताक्षर गरेका थिए। पार्टीभित्रका कुराहरू छलफल नगरी मिडियामा ल्याउनलाई पनि महामन्त्रीको गम्भीर भूल भन्दै उनले पार्टी बैठकमा बालहट प्रदर्शन गरेको भनेर टिप्पणी पनि गरिएको थियो। महामन्त्री ढकालको पक्षमा आवाज निकाल्ने केन्द्रीय सदस्यहरूमा दलकी सचेतक समेत रहेकी सांसद निशा डाङ्गी भएको बताइएको छ। यो बारेमा उनले सामाजिक सञ्जालमा भने एक पोस्ट गर्दै त्यसको प्रतिकार गरेकी छिन्। निशा डाङ्गीले एक लामो स्ट्याटस लेखेकी छिन्, त्यसको साथसाथै छोटो ध्यानाकर्षण पनि सेयर गरेकी छिन्। ध्यानाकर्षणमा लेखिएको छ, सञ्चार माध्यममा रासपा बैठकमा 52 जना मध्ये निशा डाङ्गी मात्र मुकुलमाथि कारबाहीको विपक्षमा भन्ने शीर्षकमा प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको छ। महामन्त्रीमाथि कारबाही गर्ने केन्द्रीय समिति निर्णयमा नै मैले हस्ताक्षर गरेकी छु। भ्रामक, तथ्यहीन, कपोलकल्पित रूपमा सिर्जना गरिएको र कुनै सत्यता नरहेको उक्त समाचारप्रति खेद प्रकट गर्दै पत्रकारिताको न्यूनतम मर्यादा कायम राख्न अनुरोध गर्दछु भनेर उनले विज्ञप्ति जारी गरेकी छिन्। निशाले लेखेको लामो स्ट्याटसको पूर्ण पाठ म मुकुल ढकालले लेखेको स्ट्याटसपछि वाचन गर्नेछु। डाङ्गीले पार्टीका सबै मिलेर महामन्त्रीलाई मात्रै दोष लगाउनु उपयुक्त नहोला, उहाँको यस्तो क्रियाकलाप देखिनुमा हामी सबै दोषी देखिन्छौँ भनेर बताएकी थिइन्।
ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गर्यौं, तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन। अर्को उहाँले गर्नुभएको व्यवहार है, र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफै पट्टी लाउने, अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विमति छैन, केन्द्रीय समितिको उपस्थितिले के भन्छ भन्दा सबैले होइन गर्नु हुँदैन भनेपछि त्यसपछि सबैको विमति भएपछि अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो? लाइभ
पार्टीले अनुशासन विपरीत कार्य गरेको आरोपमा महामन्त्री ढकाललाई 7 दिनका लागि निलम्बन गरिएको पत्र बुझाएपछि ढकालले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै आफूले जनताको आवाज बोल्दा आफूमाथि कारबाही गरिएको बताएका छन्। उनको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छन्, 2 वर्षदेखि सभापतिको कुरालाई किन गलत भनिनस् भनेर सोधिन्छ। मलाई लाग्यो उहाँले देश बनाउनुहुन्छ, उहाँको कुरा मान्नुपर्छ। कति कुरा गलत लाग्दा लाग्दै मानिदिए। केन्द्रीय समितिको बैठकमा केही कुरा पेलेरै लागू गरिदिए।
पेल्ने मान्छे म थिएँ वा म केवल एक पात्रको रूपमा थिएँ र त्यसको पछाडि अरू कोही थियो, त्यो आजको बैठकले छर्लङ्ग भएको छ। प्रचण्डसँग सहमति गरेर आइसकेपछि मलाई सरकारमा जाने भन्नुभयो। मैले उहाँको आदेश अनुसार प्रस्तुति दिएँ। मैले सोचे मेरो कर्तव्य हो र यो मान्छेले देश बनाउँछ, साथ दिनुपर्छ। तर सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन। जनताले जे भने त्यही बोलिदिएँ। सोचे कुर्सीको न्यानोले छोपेको, गाडीको कालो सिसाले घेरिएको हुनुपर्छ, सचेत गराउनुपर्छ। मैले सोचे नेता होइन राजनेता बनाउनुपर्छ, नेता मात्र त चङ्गुलमा फसे। विगत लामो समयदेखि परिचित भएकाले मलाई महामन्त्रीबाट हटाउँछन् भन्ने लागेको थियो। पद गौण हो, जनताका कुरा बोलिदिँदा कारबाही भए पनि बोल्नुपर्छ लाग्यो र बोले। सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइए देखेको मैले मिडियाबाजी गर्न बाध्य भए। मलाई शङ्का लाग्यो प्रतिवेदनलाई फासफुस गर्छन्, पार्टी बिग्रिसक्यो, सुधार्दैनन्। जनताको कुरा जस्ताको तस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको छ। बालहट जस्तो होस्, अस्वाभाविक लागोस् वा अव्यवहारिक, जनताले जसरी बताए त्यसरी नै बताइदिए। प्रतिवेदन सार्वजनिक भएपछि पढेर विचार गर्नुहोला नै। जनताको आवाज बोल्दा यो पटक रवि लामिछानेको विरुद्ध बोलेको हुन्थ्यो। उहाँ पनि जनताकै पक्षमा होला सोचेर बोलिदिए। जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो बुझेकाले सत्यको पक्षमा बोलिदिए। बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। अरू पनि भनिदिउँ अरू के के गर्नुपर्छ भनेर। अब उहाँको एउटा फेसबुक स्ट्याटस आउन सक्छ, केही परिचालित व्यक्तिहरू छन्, पक्षमा स्ट्याटसहरू लेख्न लगाउन सक्नुहुन्छ। एक स्टेप अघि बढेर मिडियामा प्रमाणसहित यो त्यो भनेर मेरो चरित्र हत्या हुने गरी केही हल्ला फैलाउने प्रयास गर्नुहुन्छ। आज बैठकमै भनिसक्नुभयो, मिडिया क्षेत्रको हेडमास्टर हो म, सबै प्रकारका प्रश्नहरूको जवाफ, आरोपहरूको जवाफ दिन सक्छु। पर्यो भने लाई डिटेक्सन टेस्ट पनि दिन तयार छु। पदीय मर्यादामा रहँदा केही राजनीतिक व्यक्तिको नाताले गरेको छु, त्यो पनि आदेशले। हल्ला फैलाउने हो भने डिफेन्सका लागि म तयार छु। त्यसपछि पत्रकारहरूको प्रश्नमा उहाँले जवाफ दिनुहुन्छ, कहाँ मैले कारवाही गरेको, सम्पूर्ण केन्द्रीय समिति सदस्यको मतले कारवाही गरेको। मैले लोकतन्त्र मान्नुपर्छ, पार्टीको विधि पद्धति मान्नुपर्छ, फेरि विधान उहाँ महामन्त्री आफैले लेखेको। यो थियो मुकुल ढकालले आफू महामन्त्रीबाट निलम्बनमा परेपछि सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पूर्णपाठ। त्यस्तै निशा डाङ्गीले सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्णपाठ यस्तो रहेको छ। उनी लेख्छिन्, हिजो सम्पन्न केन्द्रीय समितिको बैठकपछि हामीलाई देशभरिबाट चासो र चिन्ता प्रकट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 2 वर्ष मात्रै बित्दै गर्दा पार्टीमा ठूलै सङ्कट नै आउन लागेको हो कि भन्ने किसिमले शुभचिन्तक तथा सम्पूर्ण नेपाली नागरिकले चासो साथ हेर्नु भएको छ। हामी सबैलाई सर्वविदितै छ, हाम्रो पार्टी लोकतन्त्र र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। बहस, छलफल, स्वस्थ आलोचना, फरक मत र मतभेदबाट नै समुन्नत विचार र दिशाको निर्माण हुने गर्छ। कुनै दलमा बहस छलफल नै नहुने र सबैको एकै मत हुने अवस्था आयो भने त्यो दल राजनीतिक दल नै रहँदैन। हामीले गम्भीर राजनीतिक प्रतिवेदनहरू पेश भएका, छलफल भएका र आलोचना भएका उदाहरणहरू अन्य राजनीतिक पार्टीमा पनि देखेकै छौँ। लोकतान्त्रिक समाजमा फरक मतले राजनीतिक पार्टीमा प्राण भर्ने काम गर्छ। यसै परिवेशमा पार्टी महामन्त्री मुकुल ढकालले इलाम उपनिर्वाचन मार्फत देशभर समीक्षा गरेर तयार गर्नुभएको समीक्षा प्रतिवेदनमाथि केन्द्रीय समितिमा विभिन्न मतहरू आएका छन्। उक्त प्रतिवेदनमा कतिपय विषयहरू जस्तै पार्टीको अबको यात्रा के हुने, अबको चरित्र के हुने लगायतका गम्भीर दार्शनिक प्रश्नहरू उठाइएको छ, जसमाथि पार्टीले घनीभूत छलफल गर्न आवश्यक छ। प्रतिवेदनमा रहेका केही विषयमा कसैको सहमति वा अन्य केही विषयमा कसैको असहमति रहेका छन्। प्रतिवेदनमा सहमति वा असहमति हुँदाहुँदै पनि महामन्त्रीको व्यक्तिगत व्यवहारप्रति आपत्ति जनाउँदै केन्द्रीय समितिले उहाँलाई निलम्बन गर्ने निर्णय गरेको छ। उहाँको प्रतिवेदन र उहाँलाई गरिएको कारवाही दुई फरक विषय हुन्। प्रतिवेदनले हाम्रो राजनीतिक नेतृत्वदेखि आम नेता कार्यकर्ता सबैलाई गम्भीर हुनको लागि झकझकाएको छ। कारवाहीको निर्णयले पार्टी अनुशासन पालना नगरेमा महामन्त्रीलाई पनि छुट नहुने लोकतान्त्रिक सन्देश दिएको छ। तसर्थ यो बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी अझ सबल र सुदृढ भएर अगाडि बढ्ने हाम्रो विश्वास छ। संस्कृतमा एउटा उक्ति छ, वादे वादे जायते तत्त्वबोध, अर्थात् बहस वा वादविवादबाट नै तत्त्वबोध हुन सक्छ। यस बहसले हामीलाई अझ समुन्नत र परिष्कृत बनाउनेछ। सुशासन र समृद्धिको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी अझ बलियो भएर उभिनेछ भनेर उनले लेखेकी छिन्।
त्यस्तै पार्टी महामन्त्री मुकुल ढकालले पेश गरेको समीक्षा प्रतिवेदन पनि सो पार्टीले अहिले सार्वजनिक गरिसकेको छ। सो प्रतिवेदनमा राजसभामा संकट रहेको उल्लेख गर्दै ढकालले पार्टी सुधारको सुरुवात पार्टी सभापति रवि लामिछानेबाट नै गर्नुपर्ने भनेर लेखेका छन्। प्रस्तुत छ सो प्रतिवेदनका मुख्य मुख्य कुराहरू। नम्बर 1 मा रवि लामिछानेको शैलीको कारणले पार्टीमा क्षति पुगेको भन्दै उनले धेरै बोलेर पार्टी कमजोर हुने अवस्था बनेको हुनाले उनको बोलीमा लगाम लगाउनुपर्छ भनेर भनिएको छ। त्यस्तै दोस्रो नम्बरमा पार्टी सरकारमा गएको औचित्य पुष्टि नभएको पनि भनिएको छ। सरकारमा गए पनि सभापति आफै गृहमन्त्री भएर किन गएको, सीके राउत जस्तो ब्यागमा किन नबसेको भन्ने खालका प्रश्नहरू पनि जनतामा भएको कुरा उनले प्रतिवेदनमा लेखेका छन्। नम्बर 3 मा पार्टीको हालत विवेकशील जस्तै हुने भनेर पनि उनले चेतावनी दिएका छन्। अहिले पार्टीको जनमत नभएको हुनाले अहिले नै चुनाव हुने हो भने प्रत्यक्षमा 1-2 सिट मात्रै जित्न सक्ने पनि प्रतिवेदनमा आकलन गरिएको छ। त्यस्तै चौथो नम्बरमा 2084 सालको स्थानीय चुनावभन्दा अगाडि नै स्वतन्त्रहरूसँग छुट्टै टोली बनाएर काठमाडौँका मेयर बालेन शाहसँग पनि सहकार्य गर्न पनि उनले सुझाव दिएका छन्। त्यस्तै पाँचौं नम्बरमा प्रदेश संरचना खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा उठाउनु पर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ भने छैटौं नम्बरमा पार्टीका केन्द्रीय नेताहरूले फोन नउठाउने गरेको गुनासो आएको हुनाले संचार संवाद र सम्पर्कको अभाव देखिएको पनि उनले लेखेका छन्। त्यस्तै सातौं नम्बरमा नेताहरू बढी सुविधाभोगी भएको कुरा पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। नेताहरू काठमाडौँ बाहिर जाँदा जसले गाडी चढाउन सक्छ, जसले ठूला होटलमा बसाउन सक्छ, उसैकोमा मात्र बस्ने गरेको र सुविधाभोगी देखिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। पार्टीहरू एलिटको मात्रै हो कि जस्तो आभास हुन थालेको पनि उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। त्यस्तै आठौं नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी अवसरवादीहरूको झुण्ड भएको हुनाले पार्टी शुद्धिकरणको आवश्यकता रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै नौौं नम्बरमा पार्टीमा आर्थिक रूपमा सबल भएका व्यक्तिहरू मात्रै आकर्षित भएको, पुँजी नभएको व्यक्तिहरूलाई पार्टीमा स्थान नभएको पनि जनताहरूको गुनासो भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अनि दशौं नम्बरमा इलाम उपनिर्वाचनमा मिलन लिम्बूलाई टिकट दिनु नै गल्ती भएको पनि सो प्रतिवेदनमा उल्लेख गरिएको छ। केही दिन अगाडि मात्र पार्टीलाई गाली गरिरहेको व्यक्तिलाई टिकट दिनु गलत भएको कुरा आम सर्वसाधारणको धारणा रहेको उनले बताएका छन्। त्यस्तै 11औं नम्बरमा गत निर्वाचनमा काठमाडौँ 4 मा काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्धको उम्मेद्वारलाई फिर्ता लिनु पनि गलत भएको कुरा प्रतिवेदनमा लेखिएको छ। थापा विरुद्ध सशक्त उम्मेद्वार उठाएर उनको राजनीतिलाई त्यही विराम लगाइदिने रणनीति पार्टीले बदलेको भनेर गगनलाई जित्न सहज हुने वातावरण जुन सिर्जना गरिदियौं त्यसले हामीलाई चोट पुगेको छ भनेर पनि उल्लेख गरिएको छ। यो त भयो प्रतिवेदनको सारांश मात्रै। प्रतिवेदनमाथि थप बहस र छलफल हुन आवश्यक रहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भइरहेका यी विवादका बीचमा निशा डाङ्गी र मुकुल ढकालले सामाजिक सञ्जालमा लेखेको भनाइप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन। अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो, त्यो सही होइन। अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पर्यो नि। अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद 1 घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ। त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो। उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइरह।